हेलो हेलो साथीहरू, अहिले चाहिँ हामी होइन एकजना दाइको चाहिँ सामान नेपालबाट डकुमेन्ट ल्याएको थियो अनि पठाउनु आएको। हाम्रो यहाँ बजुले झन्डै मारो कराएर। यो चाहिँ ट्रेनको लिभै केटाकेटी हो। यो हो क्या केटा जापान भनेको। ल गाडी फेरि 100को स्पिडभन्दा माथि छ यार। यहाँको खोलाहरू यस्तो व्यवस्था गरेको हुन्छ यार। समुद्र के हो? हाँ? यो परको यार समुद्र जस्तै छ हो। बाफ्रे यो ट्रेन पनि यत्तिकै नै आउँछ नि, चुक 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 गर्दै कतिको छिटो कुद्दो रहेछ यत्तिकै होला। यो माथिको चाहिँ ट्रेन कुद्ने बाटो। यो छेउको त सबै सिमी जस्तो छ हौ खै। बा यहाँ त अब खतरा भइहाल्छ नि। हाम्रोभन्दा पछाडि पनि कार आयो है, त अगाडि पनि छ। सिङ्गो पनि एकैछिनमा खुल्ने क्या। के हो यार यो?
समुद्र छ नि त।
ल बाफ्रे यार, खोला रहेछ त ठुलो। हेर जत्ता खाले नि धान खेती हानिदिइहाल्ने। यो त खै सिमी जस्तो छ यार। जहाँसुकै होस् बाटोमा होइन उयो छैन क्या, खाली पिचै हुनुपर्ने। जहाँ खेतको डिलमा हो भने पिच, जता पनि। यहाँनिर नै अनि खेतमा चाहिँ हाली नै हुँदो रहेछ है। यहाँ जङ्गललाई कति माया गर्छ यार। यहाँ गाडी कुदाउने चाहिँ एकजना चाइनिज होइन, हाम्रो सेन्से हुनुहुन्छ।
छेउ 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 भक्कुमै छ। यतापट्टि चाहिँ ट्रेनको बाटो छ। यो अलि माथि छ, उचालेर बनाएको, जङ्गलै जङ्गल यार। ल अब लाइनमा यसरी बस्नुपर्छ। खर त अगाडि म बस्दैन केटा भिडियो खिच्नलाई। हो, हामी यतापट्टि गयौँ है मोडिएर। म पछाडि बसेकोले अलि मजाले देखाउन पाइनँ। बुढो बाउले 80-90 पुर्याइदिन्छ यार। हामी जाँदैछौँ। हामी चाहिँ अहिले मेडिकल गर्नु गएको, केही खाएको छैन यार, भोक लाग्ने आँट भइसकेको छ। यतापट्टि छ, यो चाहिँ रेलको हिँड्ने लिक हो। यो बिचमा तार छ नि, त्यो तारबाट हिँड्छ नि त, बत्तीबाट कुद्ने रेल हो। हामीलाई जितेर गयो यो बार। हामी 80को स्पिडमा छौँ। केटीहरूले खतरा खतरा कुदाइदिने है हो ट्रेन है यो चाहिँ। ल स्टेसनमा बसिरहेको रहेछ, कता जाने, यता जाने कि उता जाने, उँभो जाने होला। यहाँ त म्याप नहुनु भने त कसै देखिँदैन यार। म्याप हेर, म्याप हामी जस्तो मान्छेले त केही बुझिँदैन। फाइनल्ली जाममा पर्यो। जाम फेरि एक आधी मिनटभन्दा हुँदैन, टक्क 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 टक्क। पछाडि पनि मोटी आइमाई रहेछ, राइनी आन्टी जस्तै रहेछ होइन।
राम्रो छ अहिले।
सबै थोक पाउने क्या यो हाम्रोतिर पाउने ऊ होइन यो, के अरे यो बोकेटिमु, त्यो भक्युलो भक्युलो नै भक्युलो आउँदो रहेछ। ल तितेपाती सबै यहाँ सोलर प्यानल अलि मजाले देखिएन यार। फेरि यहाँ जाममा फस्यो। बाटै मुला त कति कति है। ए यो चाहिँ सोलर प्यानल छ, देखिँदै देखिँदैन। देखिँदैन।
एउटा परिवारको एउटा घर अरे। ल कस्तो दामी यार,
綺麗です
यस्तै यस्तै क्या घरहरू।
写真を撮ってネパールに帰ったら、このまま作ってください。
ल है यस्तो हो नि त।
これは日本語でマンション。たくさんアパートメント。
टक्क छ। ल यो चाहिँ एउटा अपार्टमेन्ट हो होइन, म छेउमा बस्छु ल। ल आम्मा, ओ my God,
で、千葉県印西市。
घरै अब देख्न सकिएन यार।
私たち学校が成田市。
बाहिर हेर लुगा सुकाएको
千葉県 成田市、ここは千葉県印西市。
भुइँहरू उस्तै राम्रो यार। यतापट्टि यस्तो ओ दाइ पनि छ यतापट्टि।
これは小学校。
ओ गएको रहेछ स्कुल। यो गएको स्कुल है, स्कुल पनि होचो हुँदो रहेछ टक्क। हेच घर भन्ने कुरो यस्तो हो नि त। म चाहिँ अगाडि बस्नुपर्ने रहेछ यार। भरे आउँदा चाहिँ म बस्छु है। चाहिँ बजारतिर चाहिँ भर्खर छिरिएछ नि त। यति हल्का हल्का घर पनि रहेछ यार जापानमा। यत्रो भुइँचालो आउँदा पनि। ल हेर केटाकेटीहरू गएको, दुइटा गएको कटिसक्यो, हामी स्कुल कटिसक्यो। फेरि पानी त पर्न आँटेछ। ल यहाँ चाहिँ के रोप्नुलाई तयारी भएको रहेछ है। साइकलमा सर कहीँ फोहोर छ त केटा हो है, एउटै कहीँ केही छैन। ल झरेको पात पनि छैन यार खासै, यत्रो उसबाट त झरेर धेरै हुनुपर्ने नि त होइन।
सजिलो रहेछ
एउटा कुरा भन्छु ल, कताबाट कता लग्यो लग्यो थाहा त मात्रै छैन यार, कता हो कता बाटो त। हामी त पुरै हराइने रहेछ यार। आम्मा कस्तो दामी दामी आइपुगेछ यार। पार्किङमा छौँ हामी चाहिँ, टक्क पछाडि पार्किङ देखाउँछ क्या अब यहाँ ब्याक साइड। हेलो हेलो साथीहरू, अहिले चाहिँ हामी होइन एकजना दाइको चाहिँ सामान नेपालबाट डकुमेन्ट ल्याएको थियो अनि पठाउनु आएको। हाम्रो यहाँ बोजूले झन्डै मारो कराएर, नाम मिलेन कि खोइ के भएछ, आमामा कराएर कराएर। त्यही भएर होइन कम्तीमा नि अलिकति यसो यसो गरिदिने बेला हो कि सामान भएपछि चाहिँ अनि कि अब हामी त जानिँदैन नि त होइन, अनि केही पनि जानिँदैन अब भर्खर आएको, त्यही भएर लिन चाहिँ आउनु के सामान पनि।
सामान मिलाएको जस्तो गर्दा
अब कति रिसाउँछ नि, अब एकजनाले ल्याएको हुन्छ अनि कति धेरै चाहिँ रिसाउँछ क्या। अब एउटाले गर्दा सबैले गाली खाइन्छ अनि रिसाउँछ नि त। अनि त्यही भएर बरु त्यति चाहिँ लिन आउनु अनि भन्छ है म चाहिँ।